चिया कमान बन्द भएको छ। गत 18 तारिक बेलुकी नै प्रबन्धकले त्यहाँ नोटिस झुन्ड्याएर बगान बन्द गरेर भाग्यो र 26 तारिकभित्रमा एरियर दिन्छु भनेर बातचित भइसकेपछि यसरी जो बगान बन्द गरेर छिट्टै भागिहाल्नु यो न्यायसङ्गत होइन, यो एकदमै ठिक कुरा होइन। र यसरी चिया कमानहरूमा यसरी अहिलेको सिजनमा, अहिले पहिलो पत्ती, अहिले फर्स्ट फर्स्टको सिजनमा मजदुरहरूको कतिवटा माग दाबीहरू दिनुको साटोमा बगान बन्द गरेर जानु कहाँसम्मको यो उचित हो? यो एकदमै ठिक होइन, यो अन्याय हो, चिया कमानमाथि अन्याय हो। र यसको जिम्मेवारी को हो? यसको जिम्मेवारी चाहिँ को हो? कसले गर्दा यस्तो भयो? हामीले विगतमा पनि हेऱ्यौँ, धेरै राजनीतिक पार्टीहरू, ट्रेड युनियनहरूले आफ्नो फाइदा अनि दुनो सोझाउनुको निम्ति मजदुरहरूको कतिवटा माग दाबीहरू लिएर किसिम किसिम गलत प्रचारहरू, गलत कामहरू गर्छन्। र हामीले विगतमा पनि हेऱ्यौँ कि 25-30 वर्ष राज गर्ने पार्टीहरू, ट्रेड युनियनहरू, 20 वर्ष 22 वर्षसम्म शासन चलाउने पार्टीहरू, ट्रेड युनियनहरूले पहाडमा मात्र नभएर चिया कमानमा के गर्यो? यदि उनीहरूले त्यति बेला सोचिदिएको भए आज मिनिमम वेजेस र जमिनको पर्जापट्टाहरूको यत्रो ठुलो अहिले हामीलाई लडाइँ लड्नुपर्ने थिएन। आज आएर वर्तमानमा आज हामीले पट्टाको लडाइँहरू अहिले हामी लड्नु पर्दैछ। र हामी भन्न चाहन्छौँ डी°टी°डी°पी°एल°यु° ले सधैँ नै मजदुरहरूको हितमा अनि निस्वार्थ हिसाबले काम गर्नेछ। हामी ऋषिहाटको चिया कमानको मजदुरहरूको पक्षमा हामी सधैँ नै निस्वार्थ काम गर्नेछौँ, यो भरोसा हामी दिन चाहन्छौँ। साथसाथै यो विषय लिएर हामी चुप लागेर बसेका छैनौँ। यो विषय लिएर हामीले जिटिए चेयरम्यान, भाइस चेयरम्यान, साथै एएलसी, जेएलसी जहाँ जहाँ गर्नुपर्ने, लेखापढी गर्नुपर्ने, जहाँ जहाँ पत्रचार गर्नुपर्ने हामीले गरिरहेका छौँ। र बिना शर्त मालिकले चाँडै नै यो बगान चाँडै नै झट्टै खोल्नुपर्छ, यो हाम्रो दाबी हो। अनि हामी यसको निम्ति जे पहल गर्नुपर्छ हामी गर्नेछौँ।